म प्रेरित ध्रुव शिष्य भारतबाट म ख्रिस्ट जन्मोत्सवको खुसियालीमा यहाँहरूलाई शुभकामना पोख्दछु। आज 25 दिसम्बर विश्वको कुना कुनामा परमेश्वरलाई नजिकबाटै चिन्ने मानिसहरूले आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गरिराखेका छन् अनि आत्मामा नचिन्ने मानिसहरूले पनि 25 दिसम्बरलाई एउटा चाडको रूपमा मनाइराखेका छन्। सबैलाई परमेश्वरले आशिष दिउन्। यति बेला सारा मानव जाति तारनहार, उहाँ पालनहार पनि हुनुहुन्छ अनि उहाँ सृजनाहार पनि। उहाँले सम्पूर्ण ब्रह्माण्डलाई सृजना गर्नुभयो अनि पृथ्वीलाई पनि सृजना गर्नुभयो र यसरी पृथ्वीमा भएका मानिसहरूले उहाँलाई नजिकबाट चिनोस् भन्न खातिर उहाँ स्वर्गको सम्पूर्ण वैभवलाई, ऐश्वर्यलाई, उहाँका शानलाई, महिमालाई, सबै कुरोलाई तिलाञ्जली दिएर उहाँ पृथ्वीमा सबैभन्दा तल्लो स्तरमा गाई गोठमा जन्मिनुभयो। मान्छेको कोखबाट जन्म लिनु नै नम्रताको एउटा चिन्ह पनि हो। र यसर्थ उहाँले पानी होइन, दुध होइन, उहाँले रगत बगाउनु भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बेथलेमको सानो त्यो गाई गोठको डुँड होइन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कलवरी मोरिया डाँडामा टाङ्गिनु भएको मानव जातिको तारनहार हाम्रो मुख्य सन्देश हो। तपाईँहरूले डुँडमा सुतिरहेको बालकलाई खोज्नुहुने छैन। आज उहाँलाई चाहिँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु बनेर सारा विश्वलाई नै शासन गर्दै गर्नुभएको सर्वोच्च परमेश्वरलाई खोज्नुहुनेछ भनेर म घोषणा गर्दछु। किनभने कि हिब्रू 12 अध्यायको 2 पदमा त्यसरी नै लेखेको छ, उहाँ दाहिने हातपट्टि विराजमान हुनुभएको छ। अपरिपक्वहरूले चाड मनाउँछन्, तर परिपक्वहरूले चाहिँ परमेश्वरको आराधना गर्दछन्। फरक छ, चाड मनाउनु र आराधना गर्नुमा ठुलो फरक छ। तर आज मैले यहाँहरूलाई छोटो रूपमा भए तापनि लुका 2 अध्यायको 52 पदबाट म होइन, पवित्र आत्मा परमेश्वर आफैले यो खण्डलाई प्रकट गर्नुहुनेछ। त्यहाँ यसरी लेखेको छ, येशू बुद्धि, कद, परमेश्वरको अनुग्रह र मानिसहरूको अनुग्रहमा बढ्नुभयो, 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 बढ्नुभयो। यो बढ्नुभयो भन्ने शब्दमाथि अलिकति बेसी हामी ध्यान गर्नेछौँ, किनभने यहोशू 1 अध्यायको 8 पदमा रट्नु, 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 अध्ययन गर्नु, अध्ययन गर्नु, अध्ययन गर्नु भन्नुभएको छैन, ध्यान गर्नु, ध्यान गर्नु भनेको छ। त ध्यान गर्नुको अर्थ चाहिँ आत्मा पनि त्यहीँ हुनु हो। ध्यान गर्नु भनेको चाहिँ मन पनि कता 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 उडिहिँड्नु होइन, मन पनि त्यहीँ हुनु हो अनि तन पनि त्यहीँ हुनु हो। ध्यान गर्नु भनेपछि चाहिँ एउटै कुरामा एकदमै चुर्लुम्म डुब्नु पनि हो। ध्यान गर्नु भनेको चाहिँ एकदमै चबाउनु पनि हो, एकदमै मिहिन बनाउनु पनि हो। त्यसो भए हामी परमेश्वरको आत्माले हामीलाई सहायता पुर्याउन्। लुका 2 को 52 पदमा चारवटा कुराहरू जो हामी देख्दैछौँ, त्यहाँ लेखेको छ बुद्धि लेखेको छ। बुद्धि भनेको चाहिँ शिक्षा हो, अनि कद भनेको चाहिँ स्वास्थ्य हो, परमेश्वरको अनुग्रह भनेको चाहिँ परमेश्वरसित घनिष्ठ सम्बन्ध राख्नु हो, अनि मानिसको अनुग्रह भनेको चाहिँ समाजसितको हाम्रो गहिरो सम्बन्ध हो। र त्यसो हुँदाखेरि हामी चारवटा कुराहरू हेर्नेछौँ आज। अनि अर्को कुरो चाहिँ बढ्नुभयो भन्ने शब्दमाथि बढी मात्रामा हामी ध्यान दिनेछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, प्रार्थनाका विश्वासीहरू जसले ख्रिस्ट येशूलाई कुनै बेला सानो बालकको रूपमा आफ्नो जीवनमा जन्म ग्रहण गर्नुभयो, तर अब जसै समय बित्दै गइराखेको छ, प्रार्थनामा समय तपाईँ बिताइराख्नु भएको छ, कति हो कति वचन त खाएको खाएकै गर्नुभयो, घरेलु सेवाहरूमा पनि खानुभयो, अनि आइतबारै पछि खाइराख्नु भएको छ, र व्यक्तिबाट पनि खाइराख्नु भएको छ, पास्टरबाट पनि खाइराख्नु भएको छ, सेमिनारमा त कति हो कति सुनिराख्नु भएको छ, कन्भेन्सनमा त कति हो कति तपाईँले वचन सुन्नु भएको छ, अनि बाइबल टिचरहरूबाट सुन्नु भएको छ, अगमवक्ताहरूको अगमबानी सुन्नु भएको छ, प्रचारकहरूबाट तपाईँले सुसमाचार सुन्नुभयो, अनि पास्टरहरूको वास्ता पनि भेटाउनु भयो, अनि प्रेरितहरूको सुरक्षाको कभरिङभित्र तपाईँ लुकिएर बस्नु पनि भएको छ। त्यसै होस् भन्ने पनि परमेश्वरको वचन, परमेश्वरको सिद्ध इच्छा पनि हो। एफिसी 4:11 पद पनि तपाईँको जीवनमा पुरा भएको छ। अनि यति भइसकेर पनि फेरि प्रभु येशूलाई बालककै रूपमा खोजी हिँड्नु, डुँडमा खोजी हिँड्नु हो भनेदेखि अझै पनि हामी सानो बालक नै छौँ भन्ने हुन्छ। अनि परमेश्वरले चाहिँ बालक अवस्थामा राख्न चाहनुहुन्न, विश्वासीहरूलाई परिपक्व भएको चाहनुहुन्छ। यसै कारणले एफिसी 4 अध्यायको 11 देखि 16 भित्रमा परिपक्वताको कुराहरू आएको छ। एकदमै पाको ख्रीष्ट येशूको रूपमा बदलिँदै जानु भन्ने कुराहरू पनि आएको छ। त त्यसो हुँदाखेरि आत्मामा एकदमै माथि उठेको अवस्थामा पुग्नेछन् भनेर म विश्वास गर्छु। परमेश्वरले सहायता पुर्याउन्। त यो शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि शिक्षा चाहिँ दुई किसिमकै जरुरी छ। एउटा चाहिँ भौतिक शिक्षा, स्कुल कलेज युनिभर्सिटीले दिएको शिक्षा पनि पृथ्वीमा रहन्जेल काम लाग्छ। लाइब्रेरी, पुस्तकालय र विभिन्न प्रभुका दासहरूले, दासीहरूले एकदमै परमेश्वरको आत्माबाट प्रकाश पाएर लेखेको पुस्तकहरू पनि काम लाग्छ। कतिले अहिले प्रिन्टेड रूपमा ननिकालेर गुगलमै इबुकहरू निकालिराखेको छ अनि गुगल चलाउनेहरूले त्यहीँबाट खोलेर पढ्दा पनि भयो। अनि अत्यन्तै शिक्षित होस् भनेर परमेश्वरले चाहना गर्नुभएको छ। अनि परमेश्वरले यो तरिका निकालिसक्नु भएको छ। यसै कारणले परमेश्वरले हामीलाई सहायता पुर्याउन्। हामी आफै पनि, हाम्रो परिवार पनि, हाम्रा साना नानीहरू पनि अनि हाम्रा नाता नातिनीले पनि त्यो बाटोमा अगाडि बढोस् भन्ने परमेश्वरले चाहना गर्नुभएको छ। हामी दुई किसिमले भौतिक रूपमा पनि एकदमै हाइली एडुकेटेड होस्, आत्मिक रूपमा पनि माथिबाटको प्रकाश प्राप्त मण्डली होस् भन्ने परमेश्वरले चाहना गर्नुभएको छ। यस्तो शिक्षा आओस्, यस्तो शिक्षा आओस्, शैतानले झापट लाउनै नसकोस्। लगाइहालेको खण्डमा त्यसको हातै चट टट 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 भएर डढोस्, दियाबलसको हात चाहिँ डढोस् ल। परमेश्वरको इच्छा चाहिँ त्यो हो। किनभने कि एउटा विश्वासीलाई परमेश्वरले साधारण बनाउनु भएको छैन, साधारण बनाउनु भएको छैन, स्वर्गबाट आएको आगोको ज्वाला बनाउनु भएको छ। अनि आगोको ज्वाला प्रभुको दास एलियालाई पनि जब स्वर्ग लाने बेला आएको थियो, परमेश्वरले पानीद्वारा होइन, सुनद्वारा होइन, अरू कुनै धातुद्वारा होइन, उहाँले आगोको ठुलो ज्वालासित नै एलियालाई सम्मानको साथमा लानको लागि आउनुभएको कुराहरू बाइबलमा स्पष्ट रूपमा छ। अनि त्यो कुरा चाहिँ कहाँ पाउँछ भन्दाखेरि त्यो चाहिँ दोस्रो राजा 2 अध्यायमा त्यो कुराहरू लेखेकै छ। परमेश्वरलाई धन्यवाद होस्। शिक्षामा त्यसरी अगाडि बढिसकेपछि परमेश्वरले हामीलाई स्वस्थ रहनको लागि बोलाउनु भएको छ। स्वस्थ भनेको चाहिँ त्यही नै हो, हामी शरीरमा पनि स्वस्थ हामी रहन सकौँ भन्ने हिसाबले नै उहाँले पृथ्वीमा डिस्पेन्सरी, हस्पिटल्सहरू, डक्टरहरू, नर्सेसहरूलाई जन्म दिनुभयो। अनि उनीहरूलाई हामीले डक्टर बनाएको होइन, तर परमेश्वरले नै उनीहरूलाई डक्टर नर्सेस भएर मानव जातिको सहयोगको निम्ति पठाउनु भयो। त्यो पनि स्वास्थ्यको एउटा मेलो हो भनेदेखि, तर प्रभु येशू ख्रीष्टले अलिक माथिल्लो स्तरको स्वास्थ्यको पनि कुरा गर्नुभएको छ। पहिलो पत्रुस 2:24 पदमा, तिमीहरूको पाप मात्रै बोकेको होइन मैले, तिमीहरूको रोग पनि बोकेको है। मेरो पिठ्ठीमा हेर त 39वटा कोर्राका दामहरू पो छ त। त्यहाँ त तिमीहरूले बोकेर उकालो बाटोमा भारी भएर खुइया नगरोस् भनेर नै तिमीहरूको रोगको भारी चाहिँ मैले बोकेको छु ल। सबै किसिमको भारी, रोगको भारी चाहिँ मैले बोकेको छु। डायबिटिसको रोगको भारी, क्यान्सरको रोगको भारी, एकदमै माइग्रेनको रोगको भारी, गाउटको रोगको भारी, रिउमेटिजमको रोगको भारी, टाइफोइडको रोगको भारी, सार्स रोगको भारी, कोरोनाको भारी, डेल्टाको भारी, ओमिक्रोनको भारी सबै मैले बोकेको छु ल भनेर परमेश्वर भन्नुहुन्छ। तर हामीले गर्नुपर्ने काम यति नै हो। हामीले हुन्छ नि प्रभु भन्नु नै विश्वास हो। तपाईँमाथि भर परे है, म त बोक्दिनँ है, सक्दिनँ पनि, बोक्दिनँ पनि भन्नु नै विश्वास हो। अनि स्वस्थ रहनु भनेको चाहिँ त्यो पनि रहेछ। तर परमेश्वरबाटको स्वास्थ्य तन्दुरुस्तीको कोसेली चाहिँ एकदमै विश्वासद्वारा थाप्ने मान्छे चाहिँ ए गड्डी गड्डी कुदिहिँडेको चाहिँ हुँदैन नि फेरि। रोड टिपिङमा उहीँ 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 कुदेर रमाउने मानिसहरू भन्दाखेरि घुँडा टेकेर परमेश्वरको उपस्थितिमा रमाउने मान्छेहरूले नै त्यो कुरो स्वीकार गरेको हुन्छ। यसर्थ भजन सङ्ग्रह 16:11 पदमा परमप्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ लेखेको छ है। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि यो चाहिँ भयो बुद्धि र कदको कुरा, अर्थात् एकदमै शिक्षा र स्वास्थ्यको कुरा, परमेश्वरले स्वस्थ रहोस् भनेर चाहना गर्नुभएको छ। अनि साथसाथै परमेश्वरले अनुग्रह, परमेश्वरको अनुग्रहमा बढ्नुभयो भनेर लेखेको छ। परमेश्वरको अनुग्रहमा बढ्नुको अर्थ नै एकदमै यब्बोक नदीको किनारमा प्रभुको दास निराश हताश जीवनदेखि विरक्त भएको मान्छेले अरू केही उपाय पाएन। अनि उपाय नपाउँदा उसलाई झलास्सै याद आयो, होइन होइन होइन, मलाई बनाउनु हुने परमेश्वरसित मेरो सबै समस्याको समाधान छ। साइकेट्रिस्टकोमा गएर ट्रिटमेन्ट गर्नुभन्दा सबैभन्दा ठुलो साइकेट्रिस्ट परमेश्वर नै हुनुहुन्छ भन्ने जानेर परमेश्वरको नजिकमा गएको छ। त्यो कुरा चाहिँ कहाँ लेखेको छ भने उत्पत्तिको पुस्तक 32 अध्यायको 28-24 देखि नै लेखेको छ। फेरि त्यो यब्बोक नदीको किनारमा भनेर लेखेको छ। एकान्तमा एक्लै परमेश्वरसँग रातभरि कुस्ती लडेको कुरा छ। सूर्यास्त भएको बेलामा घुँडा टेकेको, उसको जीवनमा त वाह, सूर्योदय पो भएछ, घाम पो टिलिलिलिलि लागेछ। परमेश्वरसित सम्बन्ध बनाउने, परमेश्वरको अनुग्रह मन पराउनेको जीवनमा त एकदमै घामै लाग्दो रहेछ, उज्यालो न उज्यालो हुँदो रहेछ। दोस्रो पत्रस 1 अध्यायको 19 पदमा भनेको जस्तै है, त्यो एकदमै मध्य दिनको घाम सूर्य नउदाउन्जेल भनेको छ। अगमबानीको वचनलाई चाहिँ दियोलाई झैँ गरी तिमीले थामिराख भनेको छ। अनि यसै परमेश्वरको अनुग्रह प्राप्त गर्नु भनेको त प्रार्थनामा जानु नै रहेछ। अनि परमेश्वरलाई सानो कुरादेखि लिएर ठुलो कुरा, आफ्नो व्यक्तिगत जीवनदेखि लिएर परिवारको कुरा, सानो जमिनदेखि लिएर ठुलो जमिनको कुरा, आफ्नो सानो डेरादेखि लिएर ठुलो बिल्डिङको कुरा, आफूले पाएको सानो ब्यारिङको कार्डदेखि लिएर घरमा बसेको बोलेरोको कुरा, यी सबैको लागि धन्यवाद भन्नुपर्ने कुराहरूमा एकदमै अभ्यस्त भयो भने राम्रो हुन्छ भनेर परमेश्वर भन्नुहुन्छ। अनि हामी अभ्यस्त बन्दै जाउँ है। साना साना कुराहरूमा पनि धन्यवाद भन्ने मान्छे चाहिँ सन्तोकी हो नि। परमेश्वरलाई चाहिँ एकदमै विसन्तोकी मान्छे चाहिएको छैन, तर एकदमै सन्तोकी मान्छेहरू चाहिएको छ। अनि यसरी लगातार म बाँचुन्जेल परमेश्वरको प्रशंसा गरिरहनेछु, म जीवन रहन्जेलसम्म परमेश्वरको स्तुति गाउँदै रहनेछु भनेर भजनकारले भजन सङ्ग्रह 140 को 2 पदमा त्यसै भनेको चाहिँ होइन होला। अनि यसै कारणले 37 अध्यायको 18 पदमा भजनकारले नै भन्छ, परमप्रभु परमेश्वरको नाउँमा म धन्यवाद भन्नेछु अनि उहाँको नाउँको म स्तुति गाउँदै रहनेछु भनेर वचनमा लेखेको छ। उहाँको प्रशंसा म गरिरहनेछु भन्छ। यस कारणले परमेश्वरको प्रशंसा गर्ने मानिसहरू उज्यालो न उज्यालो हुन्छ। अनि किनभनेदेखि बढी बढाइ गर्ने मान्छे चाहिँ एकदम उज्यालो हुन्छ। यस कारणले परमेश्वरको प्रशंसा गर्ने मानिसहरूले मानिसहरूलाई को पनि प्रशंसा गर्छ, आफ्नो साथीहरूको पनि प्रशंसा गर्छ, साथीहरूको पनि बढी बढाइ गर्छ, बदख्वाइ गर्दैन। परमेश्वरको आत्मा अनि सत्यतामा परमेश्वरको आराधनामा डुबेको मान्छे चाहिँ मरियम मरियम जस्तै हुन्छ। अनि जसले चाहिँ आफ्नो सिसीमा जटामसीको अत्तर एकदमै जोगाइराखेको हुन्छ, कोठा मगमग मगमग बास्नाले भरिएको हुन्छ, आफू जाने चर्चहरू मगमग मगमग बास्नाले भरिएको हुन्छ, आफ्नो गाउँ इलाका जुन क्षेत्रमा बस्छ त्यो गाउँ इलाकामा पनि मगमग मग बास्ना चल्छ, कस्तुरी बिन्दा जस्तो है, किनेमाको दुर्गन्ध जस्तो होइन नि फेरि। यसै कारणले यो क्रिसमसको माहौलमा सबैको जीवनबाट, प्रार्थनाको घरमा भएको सन्तगणको जीवनबाट किनेमा होइन, जटामसीको अत्तर जस्तो मगमग मगमग बास्ना चलोस्, गुलाबको बास्ना जस्तो चलोस् भनेर म शुभकामना पोख्दछु। साथसाथै एकदमै बढ्नुभयो भन्ने शब्द हामी बिर्सन्दैनौँ। हामी सबै बढ्दै जाँदैछौँ, घट्दै जाँदैनौँ, घट्दै जाँदैनौँ। सत्यतामा कहिल्यै घट्नु हुँदैन है, सत्यतामा घट्नु हुँदैन, सत्यतामा घट्नु हुँदैन, माइनस हुनु हुँदैन। लुडोमा खेल्दै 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 गएर माथि त्यो सर्पको मुखबाट पसेर फेरि पुच्छरमै निस्केको जस्तो होइन क्रिस्चियन जीवन। हे दुष्ट हारेको छ, त्यो माथि हामी विजयी बनिसकेका छौँ। अब हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट अब समाजभित्र पनि त्यो सत्यता पुग्नुपर्छ। कारण आफ्नो जीवनमा नै त्यो कुरो लागू भएको छैन भने समाजलाई के दिने भन्ने प्रश्न पनि आयो। परमेश्वरलाई धन्यवाद होस्। त्यही कुरा चाहिँ मदर टेरेजाले बुझेको कारणले इभन व्यक्तिगत जीवनमा मात्रै होइन, ऊ जाने चर्चमा मात्रै होइन, उनको परिवारलाई मात्रै होइन, समाज र राष्ट्र र एकदमै विश्वलाई नै उहाँले मदर टेरेजाले जुन ढङ्गले आफ्नो जीवनलाई नमुनाको रूपमा राख्नुभयो। यसरी नै प्रार्थना घरमा भएकाहरूले पनि त्यो नमुनालाई जोगाइराख्नेछन् भन्ने म आशा गर्छु, किनभने फिलिपी 1 अध्यायको 27 पदमा लेखेको छ, सुसमाचारको योग्यको चाल चल्नु ल पनि लेखेको छ। त्यो चाहिँ भयो सुसमाचारको योग्यको चाल चल्नु भनेको चाहिँ समाजलाई पनि प्रभाव पार्ने जिन्दगी परमेश्वरबाटै प्राप्त गरेर जिउनु हो। किनभने हाम्रो परमेश्वर चाहिँ अब सानो गाई गोठमा होइन कि सबै राष्ट्रहरूमाथि शासन गर्न सक्ने राजाहरूका महाराजा भइसक्नु भएको छ, प्रभुहरूका महाप्रभु भइसक्नु भएको छ। त्यस्तो परमेश्वरलाई चाहिँ हामीले हाम्रो जीवनमा बग्न दिनु पर्यो। सबैलाई जय मसीह, सबैलाई शुभकामना।